सत्य तथ्य त अब मैले भन्न खोजेको के हो भनेदेखि म अलिकति डिप्रेसन टाइपको मेरो चाहिँ पहिलेदेखि नै जस मम्मीको डेथ भएदेखिबाट अलिकति अलिक बढी नै भइरहेको छ। अनि चेकअपमा पनि गइरहेको छु जान त, तर पनि अब सन्चो चाहिँ अलि जे होस् अलि सुधार भन्दा पनि अब त्यो क्रममै छ। र त्यो पहिलोचोटिको भिडियो चाहिँ म अनकन्सियस थिएँ त्यो बेलामा। अनि को आउनुभयो होइन, कसले चाहिँ उहाँलाई पठाएको मलाई थाहा भएन, को आउनुभएको पनि थाहा छैन मलाई। मैले अझ उहाँलाई चाहिँ तपाईँ को हो, कहाँबाट आउनुभएको भनेर भन्दाखेरि एकजना दिदीले पठाउनु भएको भन्नुभयो होइन। अनि को दिदी भन्दाखेरि उहाँले नाम भन्नु भएन। अनि मैले के भन्नु भने म अहिले बोल्ने स्थितिमा छैन आज, हजुर जानुहोस्, मेरो हस्बेन्ड आउनुहुन्छ भोलि आउनु होला भन्दा भन्दै उहाँ जबरजस्ती भित्र कोठामा पस्नुभयो कि। तर के नियतले पस्नुभयो मलाई थाहा भएन। म अलिकति डिप्रेसनमै गइरहेको थिएँ र औषधि पनि मैले ओभरडोज खाएको हुनाले मैले मान्छे पनि चिन्दिनँ थिएँ कि त्यतिखेर। अनि को आउनुभयो, कसले चाहिँ त्यसरी भिडियो आउट गर्यो र एउटा चाहिँ पछि मैले चाहिँ त्यो मैले को आयो, कसले के लग्यो होइन, मबाट जबरजस्ती कसरी त्यो गरियो, कसरी भनाइ गर्यो, मलाई चाहिँ मैले के के भनेँ त्यो पनि थाहा छैन होइन, उहाँ कुन मार्फत आउनुभयो त्यो पनि थाहा छैन। एक्कासी मेरो घरको बेल बजाउनु उहाँ कसरी आइपुग्नु भयो होइन, त्यो पनि मलाई अचम्म लाग्ने कुरा छ। र मैले के के भनेँ मलाई थाहा छैन। मैले त्यही भएर तपाईँ भोलि आउनु होला भन्दा भन्दै उहाँ जबरजस्ती भित्र छिर्नुभयो। छिरेर चाहिँ मसँग के के सोध्नुभयो, मैले के के भनेँ त्यो बेलामा मलाई केही पनि थाहा छैन होइन, त्यो बेलाको कुरा। र अब अर्को कुरा चाहिँ जस्तै त्यसपछि 2 दिनपछि चाहिँ मैले बल्ल थाहा पाएँ कि, अनि ओहो मेरो बारेमा त यत्तिका चाहिँ ऊ फैलिएको रहेछ। त्यही पनि एकजनाले मलाई साथीले फोन गर्नुभयो। म चाहिँ अब जे होस् अलि बिरामी नै थिएँ, मैले फोनहरू केही पनि चलाएको थिइनँ। अनि फोन गर्नुभएपछि तपाईँ सन्चै त हुनुहुन्छ भन्नुभयो। अनि अँ ठिकै छु, किन र भने। त्यसपछि म तपाईँलाई भेट्न आउँछु भन्नुभयो। अनि उहाँ आइसकेपछि बल्ल भन्नुभयो कि दिदी तपाईँको बारेमा त यस्तो यस्तो सुनिन्छ भनिसकेपछि म त अनि अचम्म लाग्यो कि, सक भयो क्या म त, ओहो के हो त यो। पछि त अब फेसबुक यसो खोल्न लाग्यो, फेसबुक पनि हेरिसक्नु छैन, उता मिडियाहरू पनि अब भनौँ न होइन, उहाँहरूको पनि त्यस्तै, समाचार माध्यममा पनि त्यही छ। म त एकदम के सक भएँ, के हो त यो, भएको के हो त भन्दाखेरि त अनि तुरुन्तै म चाहिँ यहाँ प्रहरी वृत्तमा 15 गते मेरो हस्बेन्ड पनि आउनुभयो होइन। आइसकेपछि यस्तो यस्तो भएको छ, के हो यो तथ्य सत्य कुरा चाहिँ हामीले जानकारी गराउनै पर्छ भनेर गयौँ। गइसकेपछि उहाँहरूले नै खेसरा बनाइदिनु भएको निवेदन यो लेखेको मैले होइन, यही निवेदन हो होइन। अनि यो निवेदन चाहिँ उहाँहरूले नै खेसरा बनाएर दिनुभएको निवेदन मैले लेखेँ जे हो त्यही। अनि लेख्दाखेरि चाहिँ यो निवेदन 15 गते लेख्यो। त्यसपछि अनि हामी चाहिँ अब यो आउँदै नआउनुभएको मान्छे मेरो चाहिँ एउटा हो, ठिक छ उहाँहरूको हामीसँग चिनजान छ पहिलेदेखि, त्यो कुनै ठुलो कुरा होइन। तर उहाँलाई चाहिँ एउटा मुछेर जुन किसिमको यो बाहिर आएको थियो नि, त्यो अफवाहलाई चाहिँ मैले चिर्नको लागि एउटा निवेदन चाहिँ मैले पेस गरेको थिएँ।
के थियो त्यो निवेदनमा?
त्यसमा चाहिँ जसरी चाहिँ मिडियामा आएको थियो उहाँ आउनु नै भएको छैन, नआउनुभएको मान्छेले चाहिँ त्यसरी जबरजस्ती गर्ने भन्ने शब्दहरू त हुने नै कुरा भएन होइन। त्यसलाई चाहिँ मैले त्यो चिर्नको लागि एउटा निवेदन पनि मैले दर्ता गराएको छु 15 गते, 15 गते।
तपाईँले त्यो निवेदन कहिले दर्ता गर्नुभयो?
त्यसमा चाहिँ सत्य तथ्य जानकारी गराइएको भनेर मैले लेखेको छु।
निवेदनमा।
अनि त्यसमा सबै भएको कुराहरू जस्तै उहाँ नआउनुभएको, जस्तो मिडियामा चाहिँ आएको भनेर भनेको छ, अनि आउँदै नआउनुभएको मान्छेलाई चाहिँ आएको छ, जबरजस्ती गरिरहेको छ भनेर लेखाएको छ। त्यो कुरालाई चाहिँ मैले खण्डन गरेर यो हुँदै नभएको अफवाहहरू फैलाइएको छ, यो चाहिँ भएकै होइन यो कुराहरू भनेर मैले चाहिँ एउटा निवेदन पेस गरेको छु त्यहाँ 15 गते। 17 गते चाहिँ बोलाइयो, फेरि बोलाइसक्यो जब म बाहिर निस्किन लागेको थिएँ बोलाइयो। बोलाइसकेपछि त्यहाँ गएँ, जाँदाखेरि एकजना महिला अपराध महाशाखाबाट आउनुभएको थियो, उहाँसँग कुराकानी भयो, उहाँले कुराकानी गर्नुभयो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मलाई इमोसनली ब्ल्याकमेल जस्तो गरेर म चाहिँ अब के सोध्नु छ हजुरहरूलाई, के सोध्नु छ भने भन्नुहोस्, होइन भने मलाई चाहिँ हतार भएको छ म जान्छु भन्दाखेरि होइन एकैछिन हौ दिदी एकैछिन भन्नुभयो उहाँले यसरी नै होइन। पहिला त एकदम राम्रो कुल भएर नै कुरा गर्नुभयो। त्यसपछि अनि कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति मलाई मानसिक टर्चर दिने जस्तो खालको, अनि यताबाट पनि फेरि अर्को यहीँ डिएसपीमा बानेश्वरको हुनुहुन्छ, अर्को फेरि अर्को एकजना आउनुहुन्छ, त्यसरी 3-4 जनाहरूले घेरेर के मलाई चाहिँ मानसिक तनावहरू दिन थाल्नुभयो कि पछि पछि चाहिँ हुँदै गएपछि त्यो कुराकानी गर्दै जाँदाखेरि मानसिक तनाव दिन खोज्ने, अनि तपाईँले अनि फेरि नेपाली कागजमा के के लेखेर ल्याउनुहुन्छ, ल तपाईँले यो लेख्नुहोस् भन्नुहुन्छ।
अनि होइन, मैले हिजो एउटा निवेदन दिएको छु नि त, त्यसमा चाहिँ किन के हो, छानबिन भयो कि भएन भनेर मैले सोद्धाखेरि होइन, तपाईँले पहिला यो हामीले बनाएको खेसरा यो जस्ताको तस्तै हुबहु सार्नुहोस् भन्नुभयो कि। अनि मैले चाहिँ हेरेँ, 3वटा पोइन्ट थियो कि त्यसमा।
जस्तै के के पोइन्ट उल्लेख थियो त्यहाँ?
जस्तै मैले चाहिँ मलाई एकदमै राम्रोसँग थाहा छ, 1 नम्बरमा नाम थर वतन थियो है। अनि त्यसमा चाहिँ मेरो त्यो नाम थर वतनमा मेरै नाम थर वतन लेख्नु भएको रहेछ कि। अर्को 2 नम्बरमा चाहिँ कहिलेदेखि चिन जानुभएको, म त मेरो श्रीमानदेखि भने हो कि जस्तो पनि लाग्यो। अनि भरे त होइन रहेछ, त्यो कृष्णबहादुर महरा सरसँग कहिलेदेखि चिनजान भएको रहेछ, अनि उहाँहरूले नै लेख्नु भएको थियो कि त्यो। तेस्रो नम्बर पोइन्टमा चाहिँ के थियो भने घटना भएको विवरणहरू थियो तेस्रो नम्बरमा। अनि त्यहाँ चाहिँ के थियो भनेदेखि फलानु फलानु कृष्णबहादुर महराले रोशनी शाहीलाई चाहिँ जबरजस्ती करणी गर्न खोजिएको होइन भनेर करणी प्रयास गरेको भन्ने शब्दहरू थियो त्यहाँ। अनि मैले ए बाबु यो हुँदै नभएको शब्दहरू तपाईँले किन राख्नुहुन्छ, यो हुँदै नभएको शब्दहरू नराख्नुहोस्, मेरो पहिलाको 15 गतिको निवेदन खोइ त्यो ल्याउनुहोस्, पहिला 15 गतिको निवेदन ल्याउनुहोस् मेरो, त्यसपछि अनि यो र 15 गतिको र 15को निवेदन किन पेस गरिएन, अहिले मलाई फेरि अर्को निवेदन किन लेख्नु लगाउनुहुन्छ, के हो यो? एक दिनमा के भयो यो? त्यो 15 गतिको निवेदनमा एक दिनमा यहाँ कसले चलखेल गर्यो? यो सरासरी यो सभामुखलाई फसाउने नियत हो तपाईँहरूको, मैले बुझेँ। म किन लेख्छु? हुँदै नभएको शब्दहरू राखेर एउटा छविलाई उछालेर यहाँ मेरो पनि अस्तित्व पनि नराख्ने, अर्काको अस्तित्व पनि नराख्ने किसिमले त हजुरहरूले जुन यो गर्नुभएको छ, भोलि त हामीले कसैलाई विश्वास गर्ने? नामै किटेर कराउने प्रयास गर्न खोजेको भनेर लेखिदिनु पर्यो अरे कि मलाई जबरजस्ती लेख्न लगाइयो त्यहाँ। म चाहिँ के चाहन्छु भने मेरो 15 गतिको निवेदनमाथि नै कारवाही होस्।